उहाँहरूलाई मलाई लाग्छ जुन तयारी थियो, जुन कानुनी रूपमा हामीले उहाँले भने जस्तै सहज रूपले दिन सक्ने मूल्यवृद्धि हाम्रो राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसारको मूल्यवृद्धिले उहाँलाई एड्रेस गर्न सक्दैन थियो। यो विशेष परिस्थिति थियो। त्योभन्दा पनि अझ विशेष परिस्थिति भनेको अब राज्यले कसैलाई मूल्यवृद्धि भनेको कानुनी रूपमा बहुवर्षीय कार्यक्रमहरूमा चाहिँ मूल्यवृद्धि दिन मिल्छ सहज रूपमा भनौँ न। त्यो बाहेक अब पहिले वर्षौँ पहिला सकिन पर्ने प्रोजेक्टहरू अहिलेसम्म म्याथअप भएर इन्डेक्स फ्रिज भएको प्रोजेक्टहरू पनि थियो। त्यो प्रोजेक्टहरूमा पनि मूल्यवृद्धिले एकदमै ठुलो असर गरिरहेको थियो, कामहरू त्यति हुन सकेको थिएन। त्यो खालको छुट्टै क्याटेगोरी भयो। त्यो बाहेक सिङ्गल इयर प्रोजेक्टहरू पनि अब हाम्रो कानुनमा प्रावधान छ मूल्यवृद्धि दिन मिल्छ, तर सबैमा दिन मिलेन। अब राज्यले कसैलाई दिने गरी निर्णय गर्ने र कसैलाई चाहिँ नदिने गरी अथवा त्यसरी विभेदपूर्ण रूपमा हामीले निर्णय गर्न मिल्दैन थियो। हामीले यो सबै प्रकारको सबै क्याटेगोरीको प्रोजेक्ट अथवा निर्माण व्यवसाय अथवा हाम्रो स्थानीय तहसम्मको सबै हाम्रो प्रोजेक्टहरूलाई एड्रेस गर्ने गरी हामीले निर्णय गर्नुपर्ने थियो र त्यसको लागि डेटा कलेक्सन, सबै कन्ट्र्याक्ट डकुमेन्टहरू कस्तो खालको कति छन् त्यसको लागि उहाँहरूलाई अध्ययन गर्न निर्देशन पनि दिएको थियो। र हामीले निर्माण व्यवसायीहरूलाई, महासङ्घलाई पनि हामीले मूल्यवृद्धि पाउनुहुन्छ, हजुरहरूले काम गर्दै गर्नुहोस् भनेर उहाँहरूलाई आश्वस्त पनि भरोसा चाहिँ गर्नु पर्यो सरकारलाई, हामीले मूल्यवृद्धि दिन्छौँ। यो जटिलताहरू छ, यसलाई हामीले समाधान गर्छौँ पहिला। अझै कति कुराहरू त ऐनमै संशोधन गर्नुपर्ने, ऐनमै व्यवस्था गर्नुपर्ने कुराहरू पनि छन्, त्योसम्म पनि हामीले गर्दैछौँ। ऐनमै यसलाई इन्डोर्स गरेर ऐन संशोधन नभएसम्म 100% समस्या समाधान नहुने जस्तो पनि केसहरू आएको भएर अलिकति डिसिजन डिले देखिए पनि हजुरहरूले मूल्यवृद्धि पाउनुहुन्छ।
यही हुनपर्ने चिजहरू पहिला भइदिए जुन कस्टमा हुन्थ्यो अहिले ढिलो हुँदै गइरहेको कस्टले गर्दाखेरि हामी महँगोतिर पनि गइरहेछौँ क्या। अब हाइड्रोकै कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यसको निजी क्षेत्रले त्यसमा लगानी गर्दाखेरि जुन रेटमा त्यो बन्न पर्ने भन्दा महँगो हुँदै जाँदा एउटा पोइन्टमा गएर त हाइड्रोको लगानी सान्दर्भिक कि असान्दर्भिक नै ठुलो बहसमा पनि हामी जान्छौँ होला, तर अहिले पनि ढिलो चाहिँ भइसकेको छैन। अर्को टाइम कन्ज्युमिङ कस्तो छ भन्दाखेरि हामीले सबै चिज गरेर दिइसक्यो, एउटा पोइन्टमा गएर अब ठेक्का रद्द भइदिन्छ, यस्तो बिचमा परेको हुन्छ कि सो त्यसमा के गर्ने भन्ने चिजमा एकदम धेरै अन्यलता र जटिल छ। त्यसमा पनि म मान्य सभापति मार्फत समितिलाई के निवेदन गर्छु भने यस्ता लुप होल्सहरूलाई हामीले अब कसरी क्लोज गर्ने भन्ने चिजमा चाहिँ अझ बजेट पश्चात हामी अझ घनीभूत छलफलहरू यसमा गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। अब यसले केमा असर गर्छ भन्दा एफडिआईमा असर गर्छ, निजी क्षेत्रको लगानीलाई प्रेरणा प्रोत्साहित गर्न असर गर्छ। अब यो चिजहरूले गर्दाखेरि भायबल भएन इन्टरनेसनल बेस्ट प्र्याक्टिस। हामी एफडिआई भन्छौँ, लगानी भित्राउने भन्छौँ, तर हाम्रो यो संरचनाले त्यसलाई कतिको सहयोग गरेको छ कि छैन भन्ने छलफल पनि म हजुरहरूलाई निवेदन गर्छु। अब अर्को कुरा अलिकता यो साइडमा चाहिँ म मान्य सभापतिज्यूलाई के निवेदन गर्छु भन्दाखेरि अब अलिकता हाम्रो छलफलहरूलाई पनि अबको ऐन कानुन र कार्यान्वयनको कुराहरूलाई व्यवहारिक र वैज्ञानिक र सापेक्ष बनाउनेतिरको छलफलले पनि मेरो विचारमा कानुनी जटिलता त्यहाँ भएको छिद्रहरूलाई चाहिँ हामीले बन्द गरेर साँच्चीकै जनचाहना अनुसारको त्यो विकासको आवश्यकतालाई हामीले पूर्ति गर्न सक्छौँ जस्तो लाग्छ मलाई।